तपाई आफ्नो मनको कुरा आफूले विश्वास गरेका साथीभाइ या आफन्तहरूलाई फ्याट्ट सुनाउने गर्नुहुन्छ। तपाईको आन्तरिक कुरा या बाहिरी कुरा, मनका कुरा होस् या वनका कुरा, तपाईको भविष्यका कुरा होस् या वर्तमानका कुरा, तपाईको घर परिवारको कुरा होस् या व्यवहारको कुरा, तपाईले आफूले चिने जानेको इष्टमित्र और आफन्त या जस्तो सुकै मन मिल्ने साथीलाई पनि कहिल्यै नसुनाउनुहोस्। तपाईले गरेका क्रियाकलाप अनि तपाईले गरेको कार्य अनि तपाईले सफलता हासिल गरेको देखेर मान्छेहरू जल्ने गर्छन्। तपाईले आफू जतिसुकै पीर व्यथा वेदनामा फसे पनि या प्रगति गरे पनि या दुःख पाए पनि आफ्ना मनका कुरा कहिल्यै पनि आफ्नो विश्वास लागेको व्यक्तिलाई पनि सेयर नगर्नु। विश्वासको आधारमा मन खोलेर कुरा गरिन्छ, मनभित्रको कुरा गरिन्छ, तर त्यही कुराले एक दिन तपाईलाई अभिशाप हुन सक्छ, तपाईलाई विष बन्न सक्छ। तपाईभित्र रहेका सम्पूर्ण कर्तुतहरू थर्ड पर्सन मान्छेलाई लगेर उसले सुनाएर तपाईका सारा व्यवहारका कुरा, सारा व्यक्तिगत आचरणका कुराहरू चाहिँ उसले अन्य मान्छेहरूले लगेर सुनाउँदा तपाईको झगडा पर्न सक्छ, लापा पर्न सक्छ, लडाइँ पर्न सक्छ अनि तपाईको घर आफन्त या छरछिमेकमा फाटो हुन सक्छ। त्यसैले साथीभाइसँग होस् या घर परिवारसँग होस्, टाढाकोसँग होस् या नजिककोसँग होस्, मनका कुरा, मनभित्रका कुरा, आन्तरिक कुरा कहिले पनि गर्नु हुँदैन। हस्त धन्यवाद। Siddhakali Entertainment YouTube channel subscribe, share अनि लाइक कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछ। म प्रमोद कुमार कार्की, नमस्कार।